यहाँ हेर्न सकिन्छ दुईटा डोजरले चाहिँ यहाँनिर धमाधम खन्दैछ भने यसरी काम भइरहेको छ। अहिले हामी ठ्याक्कै कहाँनिर आइपुगेका छौँ भन्दाखेरि तपाईँहरूलाई नयाँ अपडेट दिनको लागि हामी ठ्याक्कै भक्तपुरको सूर्यविनायकमा आइसकेका छौँ भने यो सूर्यविनायकदेखि धुलिखेलसम्म जुन बाटो बनिरहेको छ त्यसको हामी विवरण दिनको लागि आइसकेका छौँ भने देश विदेश तथा विभिन्न ठाउँमा छरेर हेरिराख्नु भएको मेरो भिडियोलाई सबैलाई स्वागत छ मेरो च्यानलमा फेरि पनि। अनि को कोले हेरिराख्नु भएको छ यसो लाइक एन्ड कमेन्ट गरिदिनु होला अनि भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। प्लस सँगसँगै नयाँ साथीहरू हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। हामी यस्तै यस्तै नयाँ अपडेट लिएर आउने गर्दछौँ भने आउनुहोस्। आज हामी यो जुन सूर्यविनायक धुलिखेलको बाटो बनिरहेको छ, जुन पहिला 2 लेनको थियो भने अहिले 4 लेनको छ। यसो झट्ट हेर्दा कि 6 लेनको बनाइरहेको भनेर पनि भनिएको छ, कोही कोही भन्न यहाँनिर भनिराख्नु भएको छ भने अब कति लेनको भनेर हामी देखाइरहेका छौँ भने यो पक्कै पनि यो 4 लेनको बाटो हो। तपाईँहरू हेर्न सक्नुहुन्छ। केही समय अगाडि केही कारणले गर्दा यो बाटो बनाइएको थियो। यो बाटो जुन देखिराख्नु भएको छ यो बाटो चाहिँ सिधा सिधै जानुभयो भने चाइनालाई टच गर्छ यो बाटोले। अनि यही बाटोबाट चाइनाबाट सामान ल्याउनलाई, यो तिब्बतबाट सामानहरू ल्याउनको लागि चाहिँ निकै नै ठुलो भूमिका खेलेको छ भने यो बाटो अहिले धमाधम निर्माण भइरहेको छ जुन हामी देखाइरहेको छौँ। अहिले यहाँनिर हेर्न सक्नुहुन्छ धमाधम काम भइरहेको छ भने यसको साइड लेनको बाटोहरूदेखि लिएर यो बिचको 4 लेनको बाटोहरू देख्न सक्नुहुन्छ। बिचबाट जति पनि गाडीहरू गइरहेका छन् यो चाहिँ 4 लेनको बाटो बनिरहेको छ भने यता साइड साइड लेनको साइड साइड पनि लेनहरू बनिरहेका छन् एक एक लेनको भने तपाईँहरूलाई तलसम्म हामी देखाउनेछौँ के कस्तो बाटो छ भने अहिले चाहिँ निकै नै धुलो ग्रसित क्षेत्र बनेको छ अहिले सूर्यविनायकदेखि धुलिखेलसम्म भने यो ठाउँ ठाउँमा कतिको बाटो प्रगति भइरहेको छ, कतिको बनिसकेको छ तपाईँहरूलाई हामी देखाउनेछौँ भने भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। तपाईँहरूलाई हामी यहाँ सूर्यविनायकदेखि धुलिखेलसम्म त पुग्न सक्दैनौँ, तैपनि हामी बिचसम्म चाहिँ बाटोहरू देखाउनेछौँ। हामी कहाँ कहाँसम्म पुग्नेछौँ त्यहाँसम्म हामी देखाउनेछौँ। आउनुहोस्, आजको हामी यो सूर्यविनायकको जुन सूर्यविनायकदेखि धुलिखेलसम्म बाटो खण्ड छ त्यो बाटो कसले बनाइरहेको छ र कति वर्षको कन्ट्र्याक्ट हो त्यो सबै हामी भन्नेछौँ। यो बाटो बनिरहेको छ, यो बाटोहरू देख्न सक्नुहुन्छ। यो बाटो अहिले हुन त कामदारहरू कता कता काम गरिराख्नु भएको छैन, कतै वर्किङ काम ठप्प छ भने कतै डोजर चलाइरहेका छन् भने कतै ढलान गरिरहेका छन्। विभिन्न ठाउँमा काम भइरहेको छ यो बाटो सडक खण्डमा। जुन यो यहाँदेखि धुलिखेलसम्म 8 किलोमिटर हो कि कति किलोमिटरको दूरी छ त्यो हामीलाई एक्ज्याक्ट थाहा छैन। त्यो सम्बन्धी हामी कुरा गर्ने छैनौँ भने हामी यो बाटोको प्रगति हेर्न सक्नुहुन्छ। यो यतिको बनिरहेको छ अहिले, काम धमाधम चल्दैछ भने अहिले यहाँनिर हालसाल चाहिँ अहिले खाना खानको लागि मान्छेहरू गएका होलान्, सायद त्यही भएर कारणले गर्दा होला सायद अहिले बाटोहरूमा कहाँ वर्करहरू देखा पर्दैनन् भने यहाँनिर हेर्न सक्नुहुन्छ। धुलो चाहिँ निकै नै धुलो छ यो सडक खण्डमा चाहिँ। पहिला चाहिँ निकै नै साँघुरो बाटो थियो भने अहिले यो बाटो बनाउने क्रम चाहिँ धमाधम भइरहेको छ अनि यो बाटोलाई चाहिँ 4 लेनको बाटो बनाइँदैछ भने 4 lane plus side side lane गर्दाखेरि 6 लेनको बाटो हुन्छ है यो बाटो चाहिँ भने यहाँनिर हेर्न सक्नुहुन्छ। यो डोजर लिएर यसरी बसिराख्नु भएको छ भने यता ठाउँ ठाउँमा काम चल्दैछ यहाँनिर। अनि यसको साइड साइडमा बिच बिचमा पनि कामहरू गर्दैछन् भने यो जुन सूर्यविनायकदेखि धुलिखेलसम्मको जुन सडक खण्ड छ त्यो सडक खण्ड चाहिँ सडक विभागले कसलाई दिएको छ ठेक्का भन्दाखेरि तपाईँको वन्दना भगवती जेबीले लिएको छ। यो कम्पनीले चाहिँ यो बाटोको मर्मतदेखि लिएर बनाउनुदेखि लिएर सबै काम गर्दै आएको छ भने अहिले हालसालको चाहिँ जुन बाटो बनिरहेको छ यस्तो अवस्थामा आइपुगेको छ भने यो साइड साइड लेनको चाहिँ यो सबै ऊहरू के अरे वालहरू उठाइसकेको छ भने वालहरूको बिच बिचबाटै साइड लेनको उसमा पनि बनाइसकेको छ। जुन कुलो नहर, एउटा नहर भन्छ, नहरको ऊहरू पनि उठाइसकेको छ भने यहाँनिर हेर्न सक्नुहुन्छ। यसरी काम धमाधम भइरहेको छ भने हामी अहिले जगतीतिर आइपुगेका छौँ। हामी तपाईँहरूलाई तलसम्म देखाउनेछौँ, तलसम्म के कस्तो प्रगति भइरहेको छ यो बाटोको, के कति बन्यो भनेर भने अहिले सूर्यविनायकमा अघि हामीले देखाइरहेको थियौँ भने सूर्यविनायकमा चाहिँ अलि राम्रैसँग प्रगति भइसकेको छ भने त्यहाँनिर चाहिँ माटो साटो हालेर अब ऊहरू गर्नलाई मात्र बाँकी छ भने यता तलपट्टि पनि त्यसै गरी बाटोहरू बन्दैछन्।
जुन यो वन्दना भगवती जेबी छ कम्पनी, त्यो कम्पनीले चाहिँ यो ठेक्का चाहिँ 3 वर्षको लागि लिएको हो भने 3 वर्षको अन्तरालमा चाहिँ यो बाटो बनाएर सिधै सक्नुपर्नेछ। केही समय अगाडि चाहिँ म यहाँनिर बुझ्न आउँदाखेरि चाहिँ यहाँको स्थानीयसँग कुरा गर्दाखेरि चाहिँ यो बाटोको जुन ठेक्का लिएको थियो त्यो ठेक्का चाहिँ अब 2 वर्ष मात्रै बाँकी छ, 2 वर्षको अन्तरालमा चाहिँ यो काम सिधै सक्नुपर्नेछ भनेर भनिएको छ भने त्यही अनुरूप काम गरिरहेको छ यो वन्दना जेबीले, वन्दना भगवती जेबीले काम गरिरहेको छ भने यो सडकको ठेक्का चाहिँ सडक विभागले 3 अर्ब 88 करोडमा ठेक्का दिएको छ भने यो बाटो बनिसकेपछि 1 वर्षको मर्मत मेन्टेनेन्स पनि त्यही कम्पनीले गर्नेछ भने यहाँनिर हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ अलिकता साँघुरो बाटो छ। यहाँ चाहिँ पुल बनाउनको लागि यहाँनिर यी यसरी खनिएको छन् भने बाटोहरू। धुलो चाहिँ निकै नै धुलो छ, एकदम धुलोग्रस्त क्षेत्र छ यो बाटो, यो लाइन, यो सडक खण्ड जुन यो अरनिको हाइवे भनिन्छ। यो बाटो चाहिँ अब जब नेपाललाई चाइनामा आर्नीको जो थिए, आर्निकोले चाहिँ चाइनामा गएर नेपाललाई चिनाए, त्यसैको सम्झनामा यो बाटोको नाम चाहिँ अरनिको हाइवे भनेर राखिएको थियो भने अहिले हाल अरनिको हाइवे भनेर चिनिन्छ यो बाटोलाई भने यो बाटो सिधा तपाईँ काहीँ कतै नछलिकन जानुभयो भने ठ्याक्कै यो चाइनामा ठोकिनुहुन्छ यो बाटो चाहिँ भने बाह्र विषय भन्ने पनि छ। यो बाटोबाट सिधै जाँदाखेरि उता तातो पानी आउनुभन्दा वरै बाह्र विषय भन्ने, बाह्र विषय हो कि बाह्र सिँगे हो के भन्ने छ त्यहाँनिर। त्यहाँनिरबाट चाहिँ दुईतिर बाटो छुट्टिन्छ, जुन विभिन्न जिल्लाहरूमा जान्छ त्यो बाटो भने यहाँनिर हेर्न सक्नुहुन्छ। काम चाहिँ धमाधम चल्दैछ भने यो जुन जति पनि यो बनाउने काम छ यहाँनिर बनाउँदो रहेछ सबै। यहाँनिर हेर्न सक्नुहुन्छ यो सबै बनाएर यसरी राखिरहेको छ भने यो यसको काम चाहिँ जुन नहरमा आउने पानी हुन्छ त्यो त्यहाँबाट चाहिँ पानी बगाउने भनेर त्यसरी नहर बनाउनको लागि त्यो बनाइएको हो भने यहाँनिर हेर्न सक्नुहुन्छ। पक्कै पनि भोलिको दिन चाहिँ यो बाटो 4 लेनको बनिसकेपछि, 4 लेन बनाइसकेपछि चाहिँ यो बाटोमा चाहिँ एकदम राम्रो हुनेछ। हेर्दाखेरि पनि एकदम हेरौँ लाग्ने खालको बाटोहरू बन्दैछन्। अहिले जुन नेपाल सरकारले ठाउँ ठाउँमा यस्तो योजनाहरू बनाउँदैछ, यस्तो सडकहरू निर्माण गर्दैछ भने यहाँनिर हेर्न सक्नुहुन्छ। यहाँ पनि हामी यता साँगातिर आइपुग्न लाग्यो। साँगातिर चाहिँ नभनौँ होइन, साँगै भने पनि हुन्छ, ऊ त्यहीँ अगाडि त हो नि होइन। त्यो क्षेत्रमा आइसकेको छ भने तपाईँको त्यो साइड लेनतिर हेर्न सक्नुहुन्छ। साइड लेनमा पनि यसरी कुलोहरूको निर्माण गरेर, साइड लेनहरूको निर्माण गरेर यसरी बाटोहरू बनाइँदैछ भने पक्कै पनि यो कम्पनीले भोलिको दिन दीर्घकालीन विकास गर्दैछ भनेर बुझ्न सकिन्छ भने अब चाँडोभन्दा चाँडो नै निर्माण हो, चाँडोभन्दा चाँडो नै काम सकोस् भन्नको लागि हामी चाहिँ भन्छौँ भने, किनभने यहाँका जनताहरू जुन स्थानीय हुनुहुन्छ, स्थानीयहरूलाई चाहिँ यो धुलोले गर्दा निकै नै असर परिरहेको छ। किनभने यो धुलोले गर्दा विभिन्न किसिमका रोगदेखि लिएर विभिन्न किसिमका ऊहरू उत्पन्न हुन्छ भने धुलो मैलोले गर्दा पक्कै पनि ठाउँलाई नराम्रो त बनाउँछ बनाउँछ नै, तर त्यो सँगसँगै रोग पनि निम्ताउँछ कि। यहाँनिर हेर्न सक्नुहुन्छ सबै यसरी बन्दैछ भने अब कहाँ कहाँ निर्माणाधीन छ, कहाँ कहाँ सम्पन्न भइसकेको छ भन्न त्यो त हामीले हेरेको छैनौँ, घुमफिर पनि गरेको छैनौँ। त्यही भएको कारणले खासै त्यसको कति प्रगति भयो, के प्रगति हो, त्यसको फुल जानकारी छैन हामीलाई चाहिँ। यहाँनिर हेर्न सक्नुहुन्छ यसरी साइड लेनहरू यसरी बनाएको छ, जुन साइड लेनहरूको तलपट्टिबाट पनि रोड गइरहेको छ, त्यो साइड लेन हो भने यतापट्टि हेर्न सक्नुहुन्छ। यो पनि सूर्यबिनायक नै भन्छ यसलाई पनि। भने यो बाटो चाहिँ एउटा हाइवे पनि हो। हाइवे भएको कारणले गर्दा होला सायद यो एकदम बलियो र दीर्घकालीन बनाउनु पर्छ यो हाइवे, किनभने यो एकचोटि भट्क्यो भने फेरि बनाउन निकै नै टाइम लाग्छ। किनभने गाडीको आऊ जाऊ यताउति गर्दाखेरि चाहिँ बाटो बनाउन धेरै नै समस्या पर्छ। त्यही भएको कारणले त्यसको लागि चाहिँ एकदम बलियो र टिकाउ बाटो बनाउनु पर्छ।
भने यहाँनिर हेर्न सक्नुहुन्छ यसरी यता साइड लेनहरू निकाल्नको लागि पनि यसरी बाटोहरू खनिएको छ भने यता हेर्न सक्नुहुन्छ साइड लेनमै यसरी घरहरू परेको छ। त्यो घरहरू पक्कै पनि भोलिको दिन डोजरले यहाँनिर सबै हटाउने छ भने त्यो हटिसकेपछि यो बाटोहरू खुल्ला देखिनेछ भने हालसालै यहाँनिर हेर्न सक्नुहुन्छ। अहिले पेट्रोल पम्प पनि यतातिर परेको रहेछ, त्यहाँनिर देख्न सक्नुहुन्छ भने पेट्रोल पनि हामीले हाल्नुपर्ने थियो, यहाँनिर अलिकता हाल्न सकिएन भने अहिले आएर फेरि पनि हाल्नेछौँ भने सुर्यबिनायक हस्पिटल यहाँनिर रहेछ भने यहाँनिर हेर्न सक्नुहुन्छ सबै यो यसको नाप जाँच गरेर सबै कहाँ कहाँ कता कता बाटो पर्छ सबैतिर यसरी बनाइएको छ भने यो जुन जति पनि यो घरहरू यो बाटोमा पर्ने घरहरू छन् त्यो घरहरू चाहिँ अहिले युज गरिएको छैन, किनभने यो भोलिको दिन भट्काउनु पर्छ, भट्काउनु पर्ने कारणले गर्दा किन त्यहाँनिर उ गरिराख्नु भनेर मान्छेहरू बसिएका छैनन् भने अहिले यहाँनिर हेर्न सक्नुहुन्छ सबैतिर बाटोहरू लठलिङ्ग छ। लठलिङ्ग भन्दा पनि अहिले बाटोहरू बन्दैछन्। जुन वन्दना भगवती जेबीले अहिले यसको निर्माण गर्दैछ भने हामी तलपट्टि अझै तलपट्टि कहाँसम्म यो बाटो बनिसकेको छ भने हामी देखाउनेछौँ। पक्कै पनि तपाईँहरू अन्तिमसम्म हेरेर साथ दिनुहोला, साथ दिनुहुन्छ भनेर आशा छ। यहाँनिर हेर्न सक्नुहुन्छ यो सबै यो साइडहरूको जुन जति पनि वालहरू छन् त्यो वालहरू चाहिँ उठाइसकेको छ भने यहाँ ठाउँ ठाउँमा यसरी काम चल्दैछ। यहाँनिर हेर्न सक्नुहुन्छ वर्करहरू यसरी काम गरिराख्नु भएको छ भने अहिले खाना खाने टाइम भएर होला सायद अहिले खासै वर्करहरू देखा परिरहेका छैनन् भने यहाँनिर हेर्न सक्नुहुन्छ। भने यतापट्टि प्लटिङ हेर्न सक्नुहुन्छ, सूर्य विनायकको प्लटिङ हो यो चाहिँ साँगा जाने बाटोतिर के अरे साँगा जाने बाटोतिरको प्लटिङ हो यो सबै। यहाँनिर हेर्न सक्नुहुन्छ सबै यसरी बाटो निर्माणको लागि यसरी राखिएको छन्। यहाँनिर साइड लेनहरू त्यहाँसम्म पुग्दो रहेछ भने यहाँनिर हेर्न सक्नुहुन्छ आर्निको जुन मूर्ति छ यहाँनिर मूर्ति यसरी बनाइएको छ भने अनि यहाँनिर काठमाडौँ फन पार्क भनेर यहाँ छ है, यो काठमाडौँ फन पार्क। कुनै समय हामी यसरी यो ठाउँमा चाहिँ आएर हामी खेलेका थियौँ भने यो काठमाडौँ फन पार्क हो यो। भने यतापट्टि तलपट्टिपट्टि ठुलो छ, यो चाहिँ निकै नै ठुलो छ। अहिले चाहिँ चिसो भन्दा पनि अहिले जाडो महिना भएर होला सायद यो सबै त्यति खेलिरहेको देखा परेको छैन भने गर्मी महिनामा चाहिँ यति मान्छे हुन्छ, यति मान्छे हुन्छ कि के भन्नुहुन्छ, निकै नै धेरै नै मान्छे हुन्छन् भने तपाईँहरूलाई हामी यता साइड लेनबाट हामी निकाल्नेछौँ भने कहाँसम्म जाँदो रहेछ म हेर्दैछु कि यो लेन कतासम्म पुग्दो रहेछ, कतासम्म जाँदो रहेछ, यसो हामी पनि हेरौँ न भनेर यहाँनिर हेर्न सक्नुहुन्छ। यसरी वन्दना भगवती जेबीले यसरी बाटो बनाउँदैछ भने अलिकता चिप्लो छ, किनभने नयाँ नयाँ बाटो छ, नयाँ नयाँ त्यो रातो माटो हालेर बनाइएको छ, त्यो भएको कारण अलिकता चिप्लिने सम्भावना छ। त्यही भएको कारणले गर्दा साइड लेनभन्दा बिच लेनबाटै हिँड्दा बेटर हुन्छ। हामी चाहिँ यहाँनिर यसो हेर्दैछौँ, त्यही भएको कारणले यहाँबाट हिँड्ने हो, नभए हामी पनि बिच लेनबाट हिँड्थ्यौँ भने यहाँनिर हेर्न सक्नुहुन्छ। अब यहाँनिर आइपुग्दाखेरि चाहिँ के छ कसो छ तपाईँहरूलाई देखाउँदैछौँ। यसरी बाटोहरूको निर्माण गरिँदैछ भने यो चाहिँ 6 लेनको बाटो हो कि अब 4 लेनको बाटो भन्न चाहिँ उसमा चाहिँ 4 लेनको बाटो भनेर भनिएको छ, के अरे भनिएको छ भने हामीले यसो हेर्दा चाहिँ 6 लेनको बाटो जस्तो देखिन्छ, तर जे जस्तो भए पनि बाटो चाहिँ बन्दैछ नि त। भने अलिकता हामी माथि आइसकेका छौँ। हामी पेट्रोल हाल्नुपर्ने हुन्छ, किनभने पेट्रोल बाइकमा छैन। अब पेट्रोल पम्प कहाँनिर छ भन्ने कुरा मात्र हो, हेर्दैछौँ। यसो हेर्दाखेरि चाहिँ यतापट्टि पेट्रोल पम्प चाहिँ देखाएको छैन, अलिक गाह्रो होला जस्तो छ, फेरि ठेल्नु पऱ्यो भने तनाव होला जस्तो छ। त्यही पनि हामी तपाईँहरूलाई जानकारी दिँदैछौँ, देखाउँदैछौँ यो ठाउँहरूको बारेमा के कस्तो बन्दैछ भनेर। यहाँनिर हेर्न सक्नुहुन्छ यसरी बनाउँदैछ कम्पनीहरू, ठेकेदार कम्पनीहरूले भने निकै नै राम्रो काम हो, निकै नै राम्रो कुरा हो। किनभने यो एउटा हाइवे त थियो जुन राजाको पालोमा बनाइएको थियो भने अहिले यसरी धमाधम बन्दैछ, कामहरू चल्दैछन्। यहाँनिर अहिले खानाको टाइम भएर होला सायद, किनभने अहिले दिउँसोको 12 बजेको छ, त्यही भएको कारणले गर्दा होला सायद वर्करहरू खासै देखा परिरहेका छैनन् भने यहाँनिर हेर्न सक्नुहुन्छ। हामी अहिले अलिकता माथि आइसकेका छौँ। माथिपट्टि आउँदाखेरि चाहिँ यस्तो देखा पर्दो रहेछ। अलिकति धुलो चाहिँ छ होइन, तर हुन त केही निर्माण हुँदैछ, केही विकास हुँदैछ भने पक्कै पनि त्यहाँनिर अलिकता विनाश तथा अलिकता असभ्य देखिन्छ नै। तर भोलिको दिन यो बनिसकेपछि चाहिँ निकै नै राम्रो हुनेछ भने यहाँनिर हेर्न सक्नुहुन्छ। यो सबै यो नहरको निर्माण पनि गरिँदैछ सँगसँगै, किनभने भोलिको दिन पानी परेको टाइममा चाहिँ पानी कताबाट जान्छ भन्ने कुरा त्यहाँबाट पानी जान्छ भनेर भनिएको छ भने यहाँनिर माथि माथि हेर्न सक्नुहुन्छ, यो सबै माथि माथि यसरी बनाइएको छ। बस रहेछ, बसलाई चाहिँ हतार छ, तर हामीलाई चाहिँ हतार छैन। तर यसरी यसरी धुलो उडिरहेको के यहाँनिर हेर्न सक्नुहुन्छ। यो ढुलाम्मे छ कि यो अब कहाँसम्म पेट्रोल पम्प छ भन्ने कुरा मात्र हो। यहाँनिर हेर्न सक्नुहुन्छ यसरी वर्करहरू काम गर्दैछन् भने अहिले खाना खानको लागि भनेर यहाँबाट हिँडिसक्नु भएको छ अथवा खाना खाएर यहाँबाट कामको लागि गइसक्नु भएको छ भनेर एक्ज्याक्ट हामीलाई थाहा भएन, त्यो चाहिँ हामीले सोधेनौँ। त्यही पनि यहाँनिर हेर्न सक्नुहुन्छ यो सबै यत्रो ढिस्को काटेर यसरी ढलान गरेर यसरी बनाइँदैछ। यहाँनिर हेर्न सक्नुहुन्छ। आमामा धुलो त अलिकता धुलो छ, निकै नै ऊ छ बाटो चाहिँ। त्यही भएको कारणले गर्दा गाडीहरूलाई अहिले हुन त त्यति खासै जाम हुँदैन, किनभने दिउँसोको टाइम भएको कारणले गर्दा होला सायद त्यस्तो त्यो गाडीहरूको आउजाउमा त्यति ऊ छैन भने यहाँनिर हेर्न सक्नुहुन्छ। यता माथिपट्टि पनि यसरी बाटोहरू गरिएको छ भने यहाँनिर हेर्न सक्नुहुन्छ। हामी अहिले साँगातिर आइपुगेका छौँ, जुन साँगाको त्यो त्यहाँ माथि पुल हेर्न सक्नुहुन्छ, त्यो पुलहरू। अनि यो ढुलाम्मे बाटो यहाँ हेर्न सक्नुहुन्छ। आमा निकै नै ढुलाम्मे बाटो छ। यो बाटो चाहिँ 2 लेनको मात्र थियो पहिला भने अहिले 4 लेनको बाटो बनाइँदैछ भने 6 लेनकै बाटो भने पनि हुन्छ। यो बाटो चाहिँ निकै नै ठुलो छ, तर सडक विभागले भनेअनुसार चाहिँ अब 4 लेनको बाटो भनेको छन्। तर मैले त्यहाँनिर स्थानीयहरूसँग सोद्धाखेरि चाहिँ जम्मा 6 लेनको बाटो बन्दैछ भनेर भन्नुभएको थियो कि भने यहाँनिर हेर्न सक्नुहुन्छ यसरी स्काभेटरले यसरी काम गरिँदैछ भने यहाँनिर काम हुँदैछ। यहाँनिर हेर्न सक्नुहुन्छ काम धमाधम भइरहेको छ भने यो पहाड हेर्न सक्नुहुन्छ। पानी पर्ने सिजनमा चाहिँ यहाँनिर अलिकता पहिरो आउने खतरा हुन्छ, त्यही भएको कारणले गर्दा यहाँनिर चाहिँ अब त्यो ढलान गरेर भए पनि रोकथाम गर्नुपर्छ भनेर यहाँनिर काम चल्दैछ भने त्यहाँ माथि हेर्न सक्नुहुन्छ, ऊ त्यहाँ चाहिँ साँगा छ, साँगा हेर्न सक्नुहुन्छ। यहाँनिर हेर्न सक्नुहुन्छ धमाधम काम चल्दैछ। यहाँनिर सबै यसरी काम गर्दैछन् वर्करहरू भने पक्कै पनि भोलिको दिन बाटो बनिसकेपछि निकै नै राम्रो हुनेछ भने यहाँनिर हेर्न सक्नुहुन्छ यसरी बाटोहरू निर्माण गरिँदैछ। अनि यहाँनिर काम गर्ने वर्करहरू जो कर्म के अरे वर्करहरू हुनुहुन्छ यसरी काम गरिराख्नु भएको छ भने यहाँनिर माथि बाटो के अरे माटो छिचोल्ने काम पनि भइरहेको छ, किनभने अलिकता पहाड छ, त्यो पहाडलाई चाहिँ नछिचोलिकन बाटो निर्माण गर्न निकै नै कठिनाइ हुन्छ। त्यही भएको कारणले एक्सकाभेटरले चाहिँ त्यहाँ माथि माटो छिचोल्ने काम गरिरहेको छ भने यहाँनिर अलिकता धुलो, अलिकता भन्न सकिँदैन, निकै नै धुलो छ। आमामा थैट तपाईँहरूलाई हामी देखाउँदैछौँ भने मेन कुरा हामीलाई के समस्या छ भन्दाखेरि अगाडि पेट्रोल पम्प चाहिँ होस्, त्यति कुरा हो। यहाँनिर हेर्न सक्नुहुन्छ निकै नै ढुलाम्मे छ। जुन यसको वरिपरिको घरहरू हेऱ्यो भने पुरै धुलै धुलो सेताम्मे छन् भने अहिले हामी यता साँगातिर आइपुगिसकेका छौँ। अब साँगामा पेट्रोल पम्प छ जस्तो लाग्छ होइन, त्यही पनि पेट्रोल पम्प तलसम्म त होला जहाँसम्म लाग्छ। तपाईँहरूलाई हामी देखाउँदैछौँ भने यहाँबाट अब चाहिँ अलिकता फराकिलो बाटो छ। फराकिलो भन्दा पनि यहाँनिर वन्दना भगवती जेबीले यसरी बाटोको निर्माण गर्दै गइरहेको छ भने यहाँनिर हेर्न सक्नुहुन्छ। अहिले हामी जुन क्षेत्रतिर गइरहेको छौँ यो धुलिखेलको क्षेत्रतिर पुग्दैछौँ हामी भने निकै नै राम्रो काम हो, किनभने यसरी बाटोहरू जुन सानो बाटो थियो त्यो बाटोले गर्दा निकै नै जाम ठेक्नु पर्थ्यो भने अहिले त्यो बाटो फराकिलो भइसकेपछि त्यो बाटो त्यति ठेक्नु पर्दैन, जामहरूको त्यति कुर्नु पर्दैन भने बाटोहरू जति खुल्ला हुन्छ त्यति नै जामहरू हट्दै जान्छ भने अहिले हामी यतापट्टि आइपुगेका छौँ। यहाँनिर हेर्न सक्नुहुन्छ, यो चाहिँ बनेपा साइड हो कि हो त्यस्तै लाग्यो मलाई चाहिँ। अब मलाई पनि एक्ज्याक्ट ठाउँहरूको नाम थाहा हुँदैन, त्यही भएको कारणले बनेपा लेखिरहेको जस्तो लाग्यो मलाई। त्यहाँ चाहिँ बनेपै होला यो ठाउँ चाहिँ, यहाँनिर हेर्न सक्नुहुन्छ बनेपै रहेछ। अहिले हामी बनेपातिर आइपुगेका छौँ। यहाँनिर हेर्न सक्नुहुन्छ, यसरी ठेकेदार कम्पनीहरूले यसरी काम गरिराख्नु भएको छ। पक्कै पनि यसरी यो सडकको छेउछाउको जति पनि ऊहरू छन्, यो कुलो नहरहरू बनाइएका छन्, त्यो बनिसकेपछि त्यहाँनिर चाहिँ माटो हालेर पेलेर पिच गर्नलाई त्यति धेरै टाइम लाग्दैन भने काम चाहिँ धमाधम चल्दैछ भन्नु पर्यो। यो तरिका यसो हेर्दाखेरि चाहिँ काम चाहिँ चलिरहेको छ भन्नै पर्यो होइन, किनभने सबै यहाँनिर कामहरू सम्पन्न भइसकेको छ भने यहाँनिर चाहिँ माटोहरू हालेर त्यहाँनिर दबाउन मात्र बाँकी रहेछ। त्यो माटो दबाइसकेपछि त्यहाँनिर चाहिँ कालो पत्र गर्नुपर्छ अनि बल्ल बाटो चाहिँ हो है, आहा कति राम्रो बाटो भनेर भनिन्छ। भने हामी अहिले बनेपाको साइडमा आइपुगेका छौँ। तपाईँहरूलाई अझै देखाउँदै गइरहेका छौँ कहाँ कतिसम्म कता कता बाटो बन्दैछ भने निर्माण भइरहेको छ भने देखाइरहेका छौँ। अब जुन यो वन्दना भगवती जेबी छ कम्पनी, त्यो कम्पनीले चाहिँ सूर्यविनायकदेखि धुलिखेलसम्म ठेक्का लिएको रहेछ, जुन यहाँ रहेछ। यहाँबाट चाहिँ पेट्रोल हालेर जाऊँ, त्यसपछि तपाईँहरूलाई हामी फेरि पनि जानकारी दिनेछौँ। यहाँनिर हामी पेट्रोल हाल्न खोजेको थियौँ तर पेट्रोल छैन भनेर भन्नुभयो। अब पेट्रोल पम्प कहाँनिर छ भन्ने कुरा मात्र कुरा हो। जुन हामी यो वन्दना भगवती जेबीको जुन कुरा गरिरहेको थियौँ, जुन यो कम्पनी छ, यो कम्पनीले चाहिँ 3 वर्षको ठेक्का लिएको छ सूर्यविनायकदेखि धुलिखेलसम्मको भने यसको जुन लागत भन्नुपर्दाखेरि 3 अर्ब 88 करोडको छ भने यो यसको जुन काम सम्पन्न भइसकेपछि काम सम्पन्न भएको कतै एक वर्षभित्रमा यताउति काहीँ कतै केही भइहाल्यो भने त्यही कम्पनीले फेरि बनाउने छ यो बाटोलाई। मर्मत सम्भार भनेर पनि 1 वर्षको ठेक्का लिएको छ यही कम्पनीले भने यहाँनिर हेर्न सक्नुहुन्छ। अहिले हामी बनेपाको साइडमा कुदिरहेको छौँ भने हामीलाई चाहिँ पेट्रोलको खोजी अलि कता गर्नुपर्ने छ, किनभने अहिले पेट्रोल भएन भने तनाव हुन्छ। अब काहीँ कतै पेट्रोल पाइहाल्छ कि भन्ने आश छ भने हामी अझै धुलिखेलको बाटोतिर लम्किँदैछौँ, तपाईँहरूलाई देखाउँदैछौँ भने यतातिर हेर्न सक्नुहुन्छ सबैतिर यसरी बाटोहरूको मर्मत गर्दै गइरहेको छ यो कम्पनीले भने यहाँनिर हेर्न सक्नुहुन्छ यसरी काम धमाधम भइरहेको छ, यहाँबाट हेर्न पनि सकिन्छ। तपाईँहरूलाई हामी अझै तलैसम्म देखाउनेछौँ के कति प्रगति भइरहेको छ, के कति भइरहेको छ भनेर। अहिले हालसाल यहाँनिर हेर्न सक्नुहुन्छ बनेपातिरको साइडमा हामी गुड्दैछौँ। यो बनेपाको भैँसीपाटी हो कि हो त्यस्तो लाग्यो मलाई। यो भैँसीपाटीमा आइपुगेका छौँ हामी अहिले। तपाईँहरू हेर्न सक्नुहुन्छ उता माथिपट्टि हेर्न सक्नुहुन्छ, माथि पनि यो साइड लेन छ, त्यो साइड लेनमा पनि मान्छेहरू यसरी हिँडिराख्नु भएको छ भने भोलिको दिन त्यो बनिसकेपछि निकै नै राम्रो देखिनेछ भने यतापट्टि माटो खसाल्न अझै बाँकी नै छ भने ठाउँ ठाउँमा कामहरू चल्दैछ भने प्रायःजसो यो जुन वालो उठाउने कुरा छ, वालोहरू चाहिँ उठाएर भ्याइसकेको छ वन्दना भगवती जेबीले भने यहाँनिर हेर्न सक्नुहुन्छ ठाउँ ठाउँमा पोलहरू गाड्ने काम पनि भइरहेको छ अनि यो बत्तीको वायरिङहरू ओछ्याउने काम पनि भइरहेको छ भने हामी अहिले यता भैँसीपाटी जुन बनेपाको भैँसीपाटी छ त्यतातिर आइसकेका छौँ भने पहिला सुरुमा ओइलको कम्पनीमा जाऊँ हामी पहिला। यहाँनिर हेर्न सक्नुहुन्छ यसरी बनाइँदैछ यो अरनिको राजमार्गलाई। यति मोटाइका साथमा हुन त अब ढलान हेर्दाखेरि चाहिँ अलिकता ऊ देखिन्छ, त्यही पनि बाटो चाहिँ बन्दैछ भन्नु पर्यो। जुन तरिकाले काम गरिँदैछ त्यो तरिकाले काम गरिराख्यो भने अलि भट्टाभट काम गर्यो भने यो बाटो बन्नलाई त्यति टाइम लाग्दैन भने यहाँनिर हेर्न सक्नुहुन्छ। हुन त यो अरनिको राजमार्ग चाहिँ अहिले हालको लागि चाहिँ धुलामै हुन्छ, किनभने यो यहाँनिर बाटोको मर्मत चलिरहेको, मर्मत भन्दा पनि बाटो बनाइँदैछ भनौँ। जुन 2 लेनको बाटो थियो अहिले 4 लेनको बाटो बनाइँदैछ भने छेउछेउ गर्दाखेरि 6 लेनको बाटो छ यो चाहिँ। यहाँनिर हेर्न सकिन्छ। त्यहाँनिर यो के अरे नहरको जुन ढलाने ऊ छ त्यो झारिँदैछ भने यहाँनिर हेर्न सक्नुहुन्छ। यो सबै काम धमाधम चल्दैछ भने लगभग लगभग भनौँ न 2 वर्षको अन्तरालमा चाहिँ यो बाटो बनिसक्छ जस्तो लाग्यो मलाई चाहिँ होइन। अब ठेकेदार कम्पनीले के कसरी बनाइरहेको छ त्यसमा पनि निर्भर हुन्छ, किनभने कुनै कुनै बेलामा चाहिँ काम सिद्धिने बेला चाहिँ त्यो काम रोकिएर यतिकै बसिदिन्छ ठेकेदार कम्पनीहरू भने। अहिले यो जुन वन्दना भगवती जेबी भन्ने छ कम्पनी काम चाहिँ गरिरहेको छ। मैले जति पनि त्यहाँ सूर्यविनायकदेखि यहाँसम्म हेरेँ त्यो सबै बाटोहरू चाहिँ यो छेउछेउको जति पनि यो वालहरू तथा नहरहरू बनाउनु पर्ने थियो त्यो सबै लगभग लगभग बनाइसकेको छ भन्नु पर्यो। भने ठाउँ ठाउँमा नबनेको ठाउँमा चाहिँ अहिले बनाउँदैछ, यहाँनिर हेर्न सक्नुहुन्छ। भने तपाईँहरूलाई हामी देखाउँदैछौँ यो जुन भक्तपुरको बनेपा साइडतिर देखाउँदैछौँ, तपाईँहरू हेर्न सक्नुहुन्छ। नाइटिङ्गल एकाडेमी यहाँ रहेछ। यो सबै दायाँ बायाँ दुईतिरै यसरी उठाइसकेको छ क्या। अनि अलिकता बजारहरू जुन बजार भएको क्षेत्रहरू हुन्छ त्यो बजार भएको क्षेत्रहरू चाहिँ निकै नै ढुलामै हुन्छ, किनभने त्यहाँनिर बाटो बन्दै गरेको छ क्या। यहाँनिर हेर्न सक्नुहुन्छ पेट्रोल पम्प अघि नपाएर हैरान थियो भने अहिले ठाउँ ठाउँमा पेट्रोल पम्पहरू टनाटन छन् के। यहाँनिर हेर्न सक्नुहुन्छ सबै यो बाटोहरू यसरी बनिरहेको छ, यसरी निर्माण कार्य धमाधम भइरहेको छ भने अहिले चाहिँ यो साइड जहाँसम्म लाग्छ खाना खाना अथवा केही कारणवश होला वर्करहरू देखा परिरहेको छैन भने ठाउँ ठाउँमा काम पनि चलिरहेको छ, त्यहाँ काम पनि गरिराख्नु भएको छ। भने यो जुन वन्दना भगवती जेबी छ त्यो कम्पनीले चाहिँ यसरी काम धमाधम गरिरहेको छ भने यहाँनिर हेर्न सक्नुहुन्छ यो बाटो सम्भाउने काम यसरी डोजरले गरिरहेको छ भने यतापट्टि यो छिटै नै पिच हुन्छ होला जस्तो लाग्यो भने यता डोजर चलिरहेको छ, यहाँनिर हेर्न सक्नुहुन्छ। भने तपाईँहरूलाई अहिले हामी सबै बाटोहरू देखाउनेछौँ कहाँ कहाँ के के काम चल्दैछ भनेर। अहिले हामी कहाँनिर आइपुगेछौँ भन्दाखेरि हेर्नै पर्ने भयो। यहाँनिर हेर्न सक्नुहुन्छ यसरी वर्करहरूले काम गरिराख्नु भएको छ। काम चाहिँ जे होस् धमाधम भइरहेको छ अनि कुनै कुनै ठाउँमा चाहिँ अब यो ऊहरू मात्रै क्लियर गरिएको छ भने त्यहाँनिर खनिएको छैन, किनभने सबैतिर एकैचोटि खन्न सकिँदैन, त्यही भएको कारणले होला सायद अहिले हामी यो धुलिखेलको क्षेत्रतिर आइपुगे जस्तो लाग्यो मलाई चाहिँ। यो खोला हेर्न सक्नुहुन्छ, यो खोला पनि गइरहेको छ भने ए बनेपै रहेछ यो पनि। धुलिखेल त अझै टाढा छ जस्तो लाग्यो मलाई चाहिँ होइन। धुलिखेल 10-15 मिनटमा पुग्छ भनेर भन्नुभएको थियो, तर के छ भने 10-15 मिनटमा पुगेला जस्तो लागेन मलाई चाहिँ। यहाँनिर हेर्न सक्नुहुन्छ यसरी काम भइरहेको छ, यसरी धमाधम चलिरहेको छ भने दुईतिरैबाट वालहरू उठाउने काम चलिरहेको छ भने यहाँनिर हेर्न सक्नुहुन्छ यसरी वालहरू उठाइराख्नु भएको छ। ए नै यतातिर चाहिँ खनिएको रहेछ। अहिले चाहिँ हामी धुलिखेल बनेपाको तिन्डो बाटोमा आइपुगेका छौँ। तपाईँहरूलाई यहाँको विकास, यहाँको बाटोघाटो के कस्तो बनिरहेको छ भने हामी देखाइरहेका छौँ भने यहाँनिर हेर्न सक्नुहुन्छ। अहिले हुन त अहिले मात्र होइन, यो बर्खा टाइम आउँदैछ, बर्खाको टाइममा पनि यो हिलामे बाटो हुनेवाला छ, किनभने जुन 3 वर्षको ठेक्का लिएको थियो त्यो कम्पनीले अहिले हालसाल यो बनिसक्ने छैन भने अर्को वर्ष लाउनेछ यो कम्पनीले, किनभने अहिले जुन यो वालहरू उठाएको देख्न सक्नुहुन्छ, यो वालहरू उठाउँदाखेरि यसो झट्टा हेर्दाखेरि चाहिँ यो वर्षमा भ्याइँदैन, यो बाटो बनाएर सकिँदैन, अर्को वर्ष पनि लाग्नेछ भनेर बुझ्न सक्छौँ हामी भने यहाँनिर हेर्न सक्नुहुन्छ। यो सबै माटोहरू सोर्दै यसरी टिप्परमा हाल्दै लाँदै गरिरहेको छ डोजरहरूले भने। अहिले हामी बनेपाको जुन टिन डोबाटो भन्ने छ त्यहाँनिर आइपुगेका छौँ तपाईँहरूलाई देखाउँदै। भने यो चाहिँ बनेपाको तिनवटा बाटो यो बजार हो, त्यो ठाउँमा आइपुगेका छौँ। कम्पनीले चाहिँ यहाँसम्म उ गरेको रहेछ, अझै बना होला, उतै माथिसम्मै बना होला, किन यति मात्रै त बना छैन होला। यो बाटो जुन आर्नीको राजमार्ग छ, आर्नीको राजमार्ग चाहिँ उतैसम्म छ अरे के बनाइरहेको छ कि। जुन यो यतापट्टिको ठेक्का छ, यो यतापट्टिको ठेक्का चाहिँ वन्दना भगवती जेबीले लिएको छ भने उतापट्टि चाहिँ लामा कन्स्ट्रक्सन समथिङ के छ नाम त्यो ठेकेदारको भने, त्यो कन्स्ट्रक्सनको भने। अहिले चाहिँ हामी यतापट्टिको साइडमा देखाउँछौँ भने यो जुन बाटो छ आर्नीको दुई हिस्सामा विभाजन गरेको छ। दुई हिस्सामा विभाजन गर्दाखेरि चाहिँ दुई हिस्साको दुईटा कम्पनी छ, एउटा वन्दना भगवती जेबी भन्ने छ भने अर्को चाहिँ लामा कन्स्ट्रक्सन के समथिङ छ नाम चाहिँ, हामी त्यो चाहिँ एक्ज्याक्ट थाहा भएन। अहिले यहाँनिरको बजार, यहाँको स्थितिहरू हेर्न सक्नुहुन्छ, के कति कामहरू चलेको छ, के कति बनेको छ भनेर यो पनि अनुमान लाउन सक्नुहुन्छ भने अहिले तपाईँहरूलाई हामी यहाँको बजार देखाउँदैछौँ। धुलो चाहिँ निकै नै धुलो चाहिँ निकै नै धुलो, यो धुलो हेरिकन त आमामामामा हेरौँ धुलो फाइट। हुन त अब कन्स्ट्रक्सन चलिरहेको छ, कन्स्ट्रक्सन चल्ने ठाउँमा त यस्तो धुलो हिलो त भइ नै हाल्छ। त्यसमा पनि अब चित्त बुझाउनु पर्ने हुन्छ, किन धुलो भयो भन्दाखेरि कन्स्ट्रक्सन चल्दैछ भन्न त पाइयो नि त होइन। अब यत्तिकै धुलो उड्ने भए चाहिँ सडक विभागलाई कान समाउनु मिल्थ्यो, तर त्यसमा चाहिँ कान समाउनु मिल्दैन, किनभने यहाँनिर कन्स्ट्रक्सन चल्दैछ। जुन ठेकेदार कम्पनी छ, ठेका लिएको छ, त्यसको म्याद अझै नागेको छैन। म्याद नागे भए चाहिँ कारबाही गर्न मिल्थ्यो, म्याद नागेको छैन, त्यही भएर केही भन्न मिल्दैन भने यहाँनिर हेर्न सक्नुहुन्छ यो सबै यसरी कामहरू धमाधम भइरहेको छ भने यहाँ तेरिका हिलो छ, हिलो भएको कारणले गर्दा अलिकता टेक केयर गर्नुपर्ने हुन्छ। हामी पनि टेक केयर गरेर हिँडिरहेको छौँ। मैले अलिकता सहयोग गर्न सकिनँ किनभने म पनि हिलोमा फसिरहेको थिएँ। म पनि जान लाग्यो ठ्याक्कै उताबाट दाइ आउनु भएको छ। केही छैन, यो बाटोमा चाहिँ अलिकता हिँडेर जानुपर्छ, एकदम विचार गरेर हिँड्नुपर्छ, किनभने यो बर्खाको टाइममा चाहिँ हिँड्न सकिँदैन यो बाटो, लास्टै चिप्लो बाटो हुन्छ। यहाँ पनि यहाँनिर हेर्न सक्नुहुन्छ सबैतिर दुईतिरको साइड लेनहरूमा यसरी ढलान गरेर यो त्यहाँको वालहरू उठाइएको छ भने त्यहाँनिर चाहिँ माटो हाल्नलाई मात्र बाँकी छ भने त्यहाँनिर चाहिँ के अरे ढलको व्यवस्थादेखि लिएर नहरको व्यवस्था सबै काम सिद्धिसकेको छ भने अलिअलि कुनै कुनै ठाउँमा चाहिँ बाँकी नै छ। त्यो बाँकी भएको ठाउँहरूमा चाहिँ काम गर्दैछ भने यसरी यो हिलो भएको ठाउँमा चाहिँ यसरी नगुडौँ होला, किनभने एकदम चिप्लो छ यो बाटोहरू। यहाँनिर हेर्न सक्नुहुन्छ। ओ लोड्ने अघि भर्खरै हामीले एउटा स्कुटी लडेको देखिहाल्यौँ, त्यही भएको कारणले गर्दा एक्साइटेड भएर नहिँडौँ, बिस्तारै हिँडौँ। हामी अहिले यताको बाटोहरू देखाउँदैछौँ तपाईँहरूलाई। हामी यहाँनिर लगातार देखाइरहेको छौँ। यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ धमाधम काम चलिरहेको छ भने अहिले हामी बनेपाको उसमा छौँ, बनेपाको साइडमा छौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ हामी यहाँनिर काम कसरी चलिरहेको छ त्यो सबै देखाउनेछौँ भने पक्कै पनि यो काम देखेर चाहिँ हामीले चाहिँ एप्रिसिएट गर्नै पर्ने हुन्छ। यसरी काम चलिरहेको छ, आर्नीको राजमार्गको चाहिँ यसरी विकास भइरहेको छ भने राम्रो कुरा हो। यहाँबाट हेर्न सकिन्छ, यहाँनिर चाहिँ एउटा खोला रहेछ, त्यो खोलामा चाहिँ काम चल्दैछ, धमाधम काम भइरहेको छ भने यता माथिल्लो साइडमा जुन हेर्न सक्नुहुन्छ यतापट्टि पनि सबै यो नहरहरूको उहरू बनाइसकेको छ भने यतापट्टि तलपट्टि चाहिँ यहाँनिर पुल बनाएर पनि यहाँनिर तलपट्टि वालहरू उठाइँदैछ। यहाँनिर हेर्न सकिन्छ डोजरले, दुईवटा डोजरले धमाधम काम चलिरहेको छ, धमाधम काम गरिरहेको छ।
यहाँनिर हेर्न सकिन्छ काम चाहिँ धमाधम चलिरहेको छ भने यो चाहिँ अब खै खोला हो कि खरे खोला हो के बुझ्न सकिएको छैन। हामीले चाहिँ अब पहिला नआएको कारणले गर्दा हामीलाई त्यति राम्रोसँग ज्ञान हुँदैन यो क्षेत्रहरूमा। कुन खोला हो कुन के हो भने पनि त्यो छुट्याउन सकिँदैन, किनभने कहिलेकाहीँ के हुन्छ भन्दाखेरि त्यो एउटा खहरे खोला पनि हुनसक्छ अथवा बगिराख्ने खोला पनि हुनसक्छ। हुन त अहिले पानी त बगिरहेको छ, हुनसक्छ त्यो खोलै होला सायद। हामी अझै माथिसम्म देखाउनेछौँ भने भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्दै गर्नुहोला। अनि को कोले च्यानलमा जोडिनु भएको छ सबैले लाइक एन्ड कमेन्ट गरिदिनु होला। अनि नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब पनि हानिदिनु होला। हामी अझै माथि पनि देखाउनेछौँ के कस्तो काम चल्दैछ भनेर। अहिले हालको लागि चाहिँ अहिले यो जुन बनेपा क्षेत्र छ, बनेपा क्षेत्रमा अहिले हामी देखाउँदैछौँ तपाईँहरूलाई।
कति बेरले ऊ तल
ए यसलाई यो एरिया चाहिँ बस पार्क बनाउने?
ऊ त्यहाँ
ए यहाँ तलपट्टि। ए त्यसोको लागि अहिले
यहाँ भत्किन्छ भनेर अनि फेरि वाल लगाइदियो।
ए भनेपछि त्यही भएर यही कम्पनीले त्यहाँ काम गरिरहेको छ अहिले। राम्रो कुरा हो।
ऊ तल एउटा मान्छे उभिएको त्यो खम्बासम्म र पारीसम्म त्यतिको लगाइदिनु।
ए हजुर हजुर मैले देखेँ।
ऊ त्यो मान्छे छेउमा छ नि हो।
भनेपछि ऊ त्यहाँसम्म पुग्ने रहेछ।
अनि यो दाप्चाहरू कहाँ कहाँ जाने अनि बस पार्क गर्ने यहाँ।
ए भनेपछि यो बनेपाको बस पार्क बन्ने भयो अब। ए राम्रो विकास चाहिँ हुँदैछ बिस्तारै बिस्तारै। हुन हजुर यो तल्लो।
यो अनि तल्लो बाटो, अनि यो एउटा बाटो, अनि त्यहाँ माथिल्लो एउटा यो चार लाइनबाट गाडी मात्रै गुड्ने, मान्छे हिँड्ने उभिएपछि हो।
हजुर ए त्यहाँ माथिबाट यो त पेटी भयो। भनेपछि यो 4 लेन होइन 6 लेनको बाटो बन्दैछ।
बन्दै।
मैले त्यो सडक विभागमा हेरेको चाहिँ 4 लेन मात्र बाटो बन्दैछ भन्ने देखाएको थिएँ क्या। राम्रो हो। जे होस् यहाँ यो एरिया क्षेत्रमा जति पनि यो गाडीहरू छन् अब जाम चाहिँ नहुने भयो।
जाम नहुने हो, जाम हुँदैन।
त्यही त अलिकता धुलोग्रस्त छ, यो बनिसकेपछि हट्छ।
धुलोको कुरा नगरौँ, हामीलाई यहाँ गाह्रो भइसक्यो।
गाह्रो म आउँदा आउँदै यस्तो भइसकेको छु, तपाईँहरू त झन् यहाँ बसिरहेको मान्छे के होला झन् हालत।
घरमा पस्यो कतातिर
भनेपछि अहिले यसरी काम धमाधम चल्दैछ। यहाँनिर हेर्न सक्नुहुन्छ हाम्रो यहाँनिर काम गरिराख्नु भएको छ दुईजना, यहाँनिर हेर्न सक्नुहुन्छ सबै।
लेन
हजुर सबैतिरबाट काम धमाधम भइरहेको छ भने राम्रो कुरा हो। यो ठाउँ बन्छ भोलिको दिन निकै नै राम्रो हुनेछ भने अहिले 6 लेनको बाटो बन्दैछ यहाँनिर। पक्कै पनि बर्खामा चाहिँ अलिकता गाह्रो होला, तर अहिले जुन धुलो उडिरहेको छ त्यसले सकस पनि भइरहेछ। अब यो बाटो बनिसकेपछि भोलिको दिन चाहिँ यो क्षेत्रलाई, यो गाउँठाउँलाई चाहिँ निकै नै फाइदा हुनेछ भनेर हामी बुझ्न सक्छौँ भने यहाँनिर हेर्न सक्नुहुन्छ। यहाँ कम्पनीले चाहिँ अहिले धमाधम काम गरिरहेको छ भने अहिले हामी जुन काम कन्स्ट्रक्सन चलिरहेको छ त्यो कन्स्ट्रक्सनकोमा चाहिँ जुन लामा कन्स्ट्रक्सन छ त्यो लामा कन्स्ट्रक्सनको भाग क्षेत्रतिर हामी हेर्दैछौँ, तपाईँहरूलाई देखाउँदैछौँ भने यहाँनिर हेर्न सकिन्छ। दुईवटा डोजरले चाहिँ यहाँनिर धमाधम खन्दैछ भने अझै हामी धुलिखेलसम्म पुगेर तपाईँहरूलाई देखाउनेछौँ भने भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्दै गर्नुहोला।
हाम्रो हाम्रो नभनिदिने होला।
ल उहाँहरू चाहिँ हजुर उहाँहरू चाहिँ सडक विभागको कर्मचारी हुनुहुँदो रहेछ। यहाँनिर काममा खटिराख्नु भएको रहेछ। हामी उहाँसँग अलिकता मिठो टिठो गफ पनि गऱ्यौँ। यहाँबाट लाग्नुपर्ने हुन्छ, धेरै टाढा पनि छ, किनभने हामी पुरै तपाईँहरूलाई जानकारी दिनुपर्ने हुन्छ। त्यही भएको कारणले गर्दा भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्दै गर्नु होला। हामी यहाँबाट लाग्छौँ। ल हस् त, हस् लाग्छौँ, हुन्छ हस् बुवा लाग्यो हस्। बाटो चाहिँ जताततै बन्दै गरेको छ, किनभने अहिले हामी आर्मीको हाइवेमा छौँ। अहिले आर्मीको हाइवेमा चाहिँ तपाईँको जुन बाटो हेरिराख्नु भएको छ बाटो चाहिँ 6 लेनको बन्दैछ भने अहिले कामहरू धमाधम चल्दैछ भने अहिले जुन बाटोको निर्माण सँगसँगै यहाँनिर चाहिँ यो बाटोहरू जति पनि थिए त्यो बाटोहरू एकदम उजाड देखेको छ, किनभने यहाँनिर अहिले कन्स्ट्रक्सन चल्दैछ। कन्स्ट्रक्सन चल्ने क्रममा चाहिँ उजाड त पक्कै पनि देखिन्छ भने सँगसँगै अझ बर्खा लाग्यो भने चाहिँ झन् त्यहाँ त झनै डेन्जर देखिन्छ क्या। कस्तो भन्दाखेरि त्यहाँनिर चाहिँ पानीले चिप्लो हुने, यताउति पुरै बाटोमा गाडीहरू चिप्लिने अनि बाइकहरू आउँछन्, बाइकहरूमा चिप्लेर लड्ने त्यो सम्भावना धेरै नै हुन्छ। हामी के भन्छौँ भन्दाखेरि कम्पनीले जुन सडक विभागले कम्पनीलाई ठेक्का दिएको छ त्यो ठेकेदार कम्पनीहरूलाई चाहिँ छिटोभन्दा छिटो काम सिद्धाओस्, जहाँसुकै भए पनि छिटोभन्दा छिटो सिद्धाओस् भन्छौँ हामी चाहिँ। अहिले जुन हामी क्षेत्र छौँ, अहिले बनेपाको क्षेत्र छ यो चाहिँ। बनेपाको क्षेत्रमा चाहिँ लामा कन्स्ट्रक्सनले काम गरिरहेको छ भने त्यो लामा कन्स्ट्रक्सनले पनि अरू कन्स्ट्रक्सनहरूलाई पनि काम दिएको रहेछ। जुन सुनकोशी के के नाम गरेको रहेछ अरे, उहाँ सडक डिभिजनका कर्मचारीसँग कुरा गर्दाखेरि चाहिँ त्यो थाहा पाइयो। ठिकै छ, जुन कम्पनीले काम गरे पनि काम चाहिँ छिटो छरितो गऱ्यो भने भइगयो नि त, हामीलाई त्यसैमा ऊ गर्ने त हो नि। मेन कुरा काम चाहिँ कमसल नगरोस् अनि छिटो छरितो पनि काम गरोस्, एकदम बलियो अनि टिकाउ काम गरोस् भन्ने हो हाम्रो चाहिँ। यहाँनिर हेर्न सक्नुहुन्छ अहिले हामी एकदम धुलिखेलको नजिकमा आइसकेका छौँ भने जुन सूर्यविनायकदेखि धुलिखेलसम्मको जुन क्षेत्र छ त्यो क्षेत्र चाहिँ एउटा जुन भगवती साँगासम्म भन्थ्यो, हुन त अब कति कतिसम्मको क्षेत्र टोकेको छ भन्दा पनि यो आफ्नो आफ्नो क्षेत्र अधिकार रहेछ, यो कम्पनीहरूले काम गरिरहेको छन् भने यहाँनिर अगाडि हेर्न सक्नुहुन्छ। अहिले हामी धुलिखेलको क्षेत्रतिर हामी आइपुग्न लाग्यो भने यता ओ my God, यहाँनिर ब्रेक के अरे स्पिड कन्ट्रोल क्यामेरा रहेछ है गाइजहरू। यहाँनिर आइपुग्दाखेरि चाहिँ स्पिड कन्ट्रोल क्यामेरा हामीले देख्यौँ भने यहाँनिर धमाधम काम भइरहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ काहीँ डोजरले खनिरहेका छन् भने काहीँ कर्मचारीले टिप्परमा माटोहरू बोकेर जताततै लगिराख्नु भएको छ भने काहीँ कतै खोलाको एरिया छ त्यो खोलाहरू बनाइराख्नु भएको छ भने काहीँ यसरी काम चल्दैछ। यहाँनिर हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ अलिकता डाँडा छ, त्यो डाँडा भएको कारणले गर्दा यहाँनिर चाहिँ यहाँ यसरी ऊहरू उठाइएको छ, पिलरहरू भन्दा पनि त्यहाँनिर वालहरू निकै नै ठुलो ठुलो पिलरहरू उठाइएको छ। तपाईँहरूलाई हामी पूर्ण रूपमा सबै देखाउनेछौँ, के कस्तो धुलिखेलसम्म देखाउनेछौँ। यहाँको जनजीवन चाहिँ अलिकता यो धुलोले गर्दा प्रभावित बनाएको छ भने यहाँनिर सँगसँगै घरहरू देख्न सक्नुहुन्छ। यो धुलोले गर्दा पुरै सेतै भएको छ, सेतै भन्नै पर्यो, अब के गर्ने, विकास भइरहेको छ, फेरि सेतै भन्छ भन्नु होला। यहाँनिर हेर्न सक्नुहुन्छ। अनि अर्को कुन छ भन्दाखेरि यो हाम्रो जुन बनेपा छ, यो बनेपाको साइडमा चाहिँ घरहरू थुप्रो घरहरू परेको रहेछ। त्यो घरहरू हटाउने काम चाहिँ त्यो घर नहटेको कारणले गर्दा अलिकता ढिला सुस्ती भएको भनेर पनि कुरा सुनिएको छ। अब के कस्तो कुरो हो त्यो चाहिँ उहाँहरूले नै जान्नु होइन। घरहरू हुन त पहिला घरहरू चाहिँ एकदम बाटै बाटैमा थियो घरहरू चाहिँ, अहिले चाहिँ घरहरू छैनन् किनभने सबै घरहरू हटाइएको छ भने यहाँनिर हेर्न सक्नुहुन्छ। यसरी बनाइएको छ भने हामी लगभग लगभग धुलिखेलको क्षेत्रतिर प्रवेश हुन लागिसकेका छौँ भने यहाँनिर यो बाटोमा चाहिँ यो जुन अरनिको हाइवे छ, यो हाइवेमा चाहिँ चाइनादेखि लिएर विभिन्न ठाउँबाट गाडीहरू आउने गर्दछ भने विभिन्न जिल्लाहरूबाट पनि आउँछ यो हाइवे हुँदै भने यता हेर्न सक्नुहुन्छ। यतातिर चाहिँ यो के अरे गिटीहरू हालेर अथवा के हालेर यहाँनिर चाहिँ पेल्दैछ मेसिनले भने यहाँ माथिपट्टि रोलिङ गर्ने मेसिनहरू पनि ल्याइँदैछ। यहाँनिर हेर्न सक्नुहुन्छ यो सबै राम्रै कुरा हो, चाँडोभन्दा चाँडो यो सबै काम सिद्धाओस्, किनभने यो बर्खा लाग्दैछ, बर्खा लागेसँगै चाहिँ यो बाटो चाहिँ निकै नै खत्तम हुनेवाला छ है। छिटोभन्दा छिटो यो काम सिद्धियो भने यहाँको बाटोहरू हिलोले बस्नेछ भने यता तलपट्टि चाहिँ पिच गरिसकेको छ के हो त्यस्तै लाग्यो मलाई। कङ्क्रिटहरू खसालिसकेको छ, कङ्क्रिटहरू खसालेर सबै त्यो ढलान जस्तै बनाएको छ भने पेलिसकेको छ रोलिङले भने अहिले हामी तल्लोपट्टिको साइडमा छौँ। अब यो बाटो हिँड्नेछौँ। यो बाटो चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ सबै ऊहरू खसालेर यसरी पेलेको छ भने माथिल्लो साइडबाट चाहिँ त्यो कङ्क्रिटहरू खसाल्दै पेल्दै आइरहेको छ। काहीँ कतै ढलानको जुन सिमेन्टी र यस्तो सानो सानो गिट्टीहरू हुन्छ त्यो गिट्टीहरू मिसाएर त्यहाँनिर पेलिसकेको छ भने उतापट्टि हामी पक्कै पनि देखाउनेछौँ कहाँ कहाँ के के पेलेको छ भनेर। अहिले चाहिँ हामी कहाँनिर आइपुगेका छौँ भन्दाखेरि क्षेत्रीय विकास भन्छ, हुन त अब यो बनेपा नै होला, हुन चाहिँ यो बनेपै भएको कारणले गर्दा यो र त्यो ठाउँ भन्न मिल्दैन। धुलिखेल हो कि यो? ए धुलिखेल, हामी अहिले धुलिखेलमा आइपुगेका छौँ। यो धुलिखेल हेर्न सक्नुहुन्छ। यो धुलिखेल चाहिँ कहाँदेखि कहाँसम्म पुगेको छ, जहाँसम्म लाग्छ मलाई यहाँदेखि चाहिँ ठेक्का कम्पनी, जुन कम्पनी छ त्यो कम्पनी चाहिँ यहाँदेखि ठेक्का लिएर छ। धुलिखेलको जुन सिमाना छ यहाँसम्म छ।
यहाँबाट चाहिँ उता धुलिखेल एरिया पर्छ भने कम्पनीले चाहिँ यहाँबाट कामहरू गरेर रहेछ भने यहाँनिर हेर्न सक्नुहुन्छ। यतापट्टि चाहिँ सानो बाटो छ भने उतापट्टि चाहिँ एकदम खुल्ला बाटोहरू बनाइँदैछ भने हामी अहिले यो धुलिखेलको उसमा आइपुगेका छौँ, बस पार्कमा आइपुगेका छौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ। हामी अहिले निकै नै टाढा आइपुगेका छौँ, जुन यो धुलिखेल छ, धुलिखेलको एरियामा आइपुगेका छौँ। हामी यहाँबाट फर्किनु पर्ने हुन्छ अलि छिटो छरिदो गरेर, त्यही भएको कारणले हामी यहाँबाट फनक्क फर्किनेछौँ भने यहाँनिर धुलिखेल चेकपोस्ट देख्न सक्नुहुन्छ। अहिले हामी ठ्याक्कै धुलिखेलको यो बस पार्क एरियामा आइपुगेका छौँ भने यहाँबाट हामी अब फर्किँदैछौँ बिस्तारै, किनभने हामी काठमाडौँ पनि पुग्नुपर्ने छ। त्यही भएको कारणले गर्दा अलिकता छिटो छरिदो जानुपर्ने हुन्छ भने यो काभ्रे धुलिखेल, काभ्रेको धुलिखेल हो है यो चाहिँ, फेरि हेर्न सक्नुहुन्छ काभ्रे जिल्ला धुलिखेल क्षेत्र पर्छ यो चाहिँ। अनि जुन सडक विभागले कम्पनी ठेकेदारहरूलाई ठेक्का दिएको थियो भने यहाँनिरसम्म सिमाना रहेछ, यो सिमानाबाट सुरु गरिएको रहेछ भने उताबाट काठमाडौँको के अरे भक्तपुरको जुन साइड छ त्यो भक्तपुरको साइडमा चाहिँ सूर्यविनायकबाट सुरु गरिएको थियो भने यहाँनिर हेर्न सक्नुहुन्छ यसरी बाटोहरू उ गरिएको छ भने पेलिएको छ भने यहाँनिर हामी देखाउन सक्छौँ। तपाईँहरूलाई त्यो सबै देखाइदिनेछौँ भने यहाँनिर हेर्न सक्नुहुन्छ यहाँबाट कसरी पेलिएको छ, कुन तरिकाले पेलिएको छ भने सबै देखाउनेछौँ भने यहाँ चाहिँ अलिकता भित्र जाऊँ न, भित्र गएर यहाँबाट जानेछौँ, तपाईँहरूलाई सबै देखाउनेछौँ। यहाँ चाहिँ कङ्क्रिट लाइनिङ भनिन्छ यसलाई चाहिँ, कङ्क्रिटहरू राखेर त्यहाँनिर चाहिँ कस्तो खालको कङ्क्रिट हालिन्छ भन्दाखेरि सिमेन्टी मिसिएको जुन कङ्क्रिट हुन्छ त्यो कङ्क्रिट हालेर यहाँनिर चाहिँ यसरी पेलिएको छ भने यहाँनिर झ्वाट्टै हेर्दाखेरि चाहिँ एउटा ढलान गरे जस्तो देखिन्छ, तर त्यो ढलान होइन है, यस्तो बनाइसकेको छ धुलिखेललाई चाहिँ। यहाँनिर हेर्न सक्नुहुन्छ। पक्कै पनि यो वर्षमा चाहिँ यहाँदेखि उता तलसम्म पिच गर्ने भन्ने जस्तो कुरा सुनिएको छ। अब के कस्तो हो, कहिलेसम्म पिच हुने हो त्यो त उहाँलाई थाहा होला। तपाईँहरूलाई हामी देखाउँदैछौँ यसरी काम भइरहेको छ धमाधम भने यो जुन अरनिको राजमार्ग छ त्यो राजमार्गलाई चाहिँ सडक विभागले चाहिँ विभिन्न ठेकेदार कम्पनीलाई ठेक्का दिएर यसरी त्यो ठेकेदार कम्पनीले चाहिँ यसरी धमाधम काम गरिराख्नु भएको छ भने यहाँनिर अहिले हेर्न सक्नुहुन्छ यो कामहरू यसरी गरिरहेका छन् भने तल्लोपट्टिको जुन यो धुलिखेलको साइड छ, धुलिखेलको साइडमा चाहिँ यसरी पिच गर्नको लागि रेडी गरिँदैछ। अब यो केही समयपछि यो पुरै पिच हुनेछ भने हामी तल्लोपट्टिको लेनमा हिँड्दैछौँ, जुन साइड लेन पनि भनिन्छ त्यो लेनमा हिँड्दैछौँ, तपाईँहरू देख्न सक्नुहुन्छ भने सँगसँगै यहाँनिर मान्छे हिँड्ने फुटपाथ पनि बनाउनुको लागि रेडी गरिँदैछ भने बिच बिचबाट यो नहरहरू बग्ने जुन जति पनि उहरू छन् त्यो सबै नहरहरू पनि निर्माण गरिएको छ भने यहाँनिर हेर्न सक्नुहुन्छ यति मजाको बाटोहरू बनिसकेको छ भने यहाँ माथिबाट चाहिँ अब मात्रै के बाँकी छ भन्दाखेरि तपाईँको कालो पत्र गर्नलाई मात्र बाँकी छ यहाँ माथि चाहिँ। अनि माथिपट्टि चाहिँ त्यहाँ माथि त्यो यस्तै खालको कङ्क्रिट खसाल्दै त्यहाँनिर रोलरले पेल्ने काम भइरहेको छ भने अहिले हामी यहाँनिर हेर्न सक्छौँ यसरी बाटोहरूको निर्माण भइरहेको छ, धमाधम भइरहेको छ। अहिले हामी यता माथिपट्टि निस्किसकेका छौँ, तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँनिर हेर्न सक्नुहुन्छ यो जति पनि यो बाटोमा परेका घरहरू छन् यो धमाधम भट्काएर यसरी बाटोहरूको निर्माण गरिँदैछ। यहाँनिर हेर्न सक्नुहुन्छ केही समय चाहिँ अलिकता बाटोको काम ठप्प परिएको थियो, किनभने यो यहाँका स्थानीयको जो जति पनि घरहरू थियो त्यो घरहरूले बाटो नछोरेकोले गर्दा अलिकता यो बाटोको निर्माण मात्रै ढिलाइ भएको थियो भने यहाँनिर हेर्न सक्नुहुन्छ अहिले चाहिँ त्यो घरहरू सबै भट्काइसकेको छ। कहाँ जान लाग्यो गाडी? सबै यहाँनिर हेर्न सक्नुहुन्छ रोलरले यसरी उ गरेको आएको छ। के गर्छ हौ, कहाँ जान्ला हौ? केही छैन, गाडीलाई कहाँ जान हतार हो। अगाडिपट्टि यत्रो ठुलो ट्रक देख्दा देख्दै पनि हतार गरिरहेको छ, केही छैन, हामीले केही भन्दैनौँ भने यहाँ तलतिर यहाँ हेर्न सक्नुहुन्छ, यतातिर पनि काम धमाधम भइरहेको छ भने यो सबै चाँडोभन्दा चाँडो बनाउँदैछ यो ठेकेदार कम्पनीले भने। यता खोला रहेछ, खोलापट्टिको साइड पनि यो धमाधम बन्दैछ भने यहाँनिर देख्न सकिन्छ। निकै नै ठुल्ठुलो, यो ठुल्ठुलो भन्दा पनि ठुलै भनौँ न, ठुल्ठुलो वालहरू लगाइएको छ, ढलान गरिएको छ भने यता तलपट्टि चाहिँ खोला रहेछ। यो ठुलो खोलालाई बाटोहरूको निर्माण गरिँदैछ भने यहाँबाट सिधै प्वाल बनाएर त्यहाँनिर गरिनेछ भने यहाँनिर हेर्न सक्नुहुन्छ सानो सानो त्यो ढकनी जस्तो बनाइराख्नु भएको छ भने यतापट्टि ढकनीहरू यहाँनिर यसरी राखिँदैछ। यहाँनिर हेर्न सक्नुहुन्छ यो सबै बन्दै गरेको बाटोहरू अलिकता ढुलामै छ, ढुलामै भए पनि तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँनिर गाडीहरू चाहिँ धेरै टाढा टाढाबाट आइरहेका छन्, किनभने यो हामी अघि भर्खरै धुलिखेलको चोकबाट हामी फर्केर आएको छौँ भने तपाईँहरू हेर्न सक्नुहुन्छ यो बाटोको गति कस्तो छ, के छ। पहिला जुन दुई लेनको बाटो थियो त्यो दुई लेन हुँदाखेरि कस्तो थियो बाटो र अहिले 6 लेनको बाटो बन्दाखेरि कस्तो छ अहिले बाटो तपाईँहरू हेर्न सक्नुहुन्छ। पक्कै पनि अनुमान लगाउन सक्नुहुन्छ कि कस्तो बन्दैछ है, कति फराकिलो बाटोहरू बन्दैछ भनेर अनुमान लगाउन सक्नुहुन्छ भने हामी अहिले बनेपाको साइडतिर आइपुगेका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ भने यता यो साइड साइड लेनहरू पनि एकदम निकै नै राम्रो र टिकाउ खालका ढलान गरेर बनाइएको छन् त्यहाँनिर भने त्यहाँनिर अझै पिच गर्नलाई बाँकी छन् भने उता धुलिखेलको जुन साइड छ, धुलिखेलको साइडतिर चाहिँ लगभग त्यहाँनिर कङ्क्रिट हालेर पिच गर्नलाई रेडी गरिँदैछ भने यहाँनिर हेर्न सक्नुहुन्छ यसरी बाटोहरू ढलानमै भएका छन्। यो बर्खा आउनुभन्दा अगाडि नै यहाँनिर सिद्धियो भने यो बनाइसकेर उ गऱ्यो भने गिट्टीहरू खसालियो भने त्यति यो हिलो हुने छैन भने अहिले हालको लागि चाहिँ पानी परिहाल्यो भने चाहिँ धेरै नै गाह्रो बाटो छ यो चाहिँ। तपाईँहरू देख्न सक्नुहुन्छ। हामी अहिले उसमा जाँदैछौँ, तपाईँहरूलाई देखाउँदैछौँ। हामी अहिले बनेपाको साइडमा छौँ। बनेपाको साइडमा अघि भर्खरै यहाँनिर एकजना लोड्नु भएको थियो, पक्कै पनि तपाईँहरूले देख्नुभयो होला। भने यो जुन धुलो छ, हिलो छ, त्यसले गर्दाखेरि चाहिँ यो क्षेत्र चाहिँ निकै नै ग्रसित भएको छ यो धुलोले गर्दा। अब जुन सडक विभागले अरनिको हाइवे बनाउनको लागि जुन जति पनि कम्पनीहरूलाई ठेक्का दिएको छ त्यो ठेकेदार कम्पनीहरूले चाहिँ धमाधम काम गरिरहेका छन्। त्यो क्रममा चाहिँ यो धुलो उड्ने त स्वाभाविकै हो, किनभने काम चलिरहेको ठाउँमा, बाटो बनिरहेको ठाउँमा धुलो उडेन भने त त्यहाँनिर बाटो बन्यो कि बनेन कसैले केही थाहा पनि हुँदैन। त्यही भएको कारणले गर्दा यो चाहिँ बनेपा बजार हो, तपाईँहरू देख्न सक्नुहुन्छ। हामी अहिले बनेपाको बजारको साइडमा तपाईँहरूलाई हामी देखाउँदैछौँ यहाँनिर के कस्तो काम चल्दैछ भनेर। यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँ काम धमाधम चल्दैछ यो क्षेत्रमा। यहाँनिर हेर्न सक्नुहुन्छ जुन सडक विभागले ठेकेदारलाई कम्पनी दिएको थियो, के अरे ठेक्का दिएको थियो यो अरनिको हाइवे बनाउनलाई भने त्यो दुईवटा कम्पनी थियो, जुन एउटा लामा कन्स्ट्रक्सन थियो भने एउटा वन्दना भगवती जेबी कम्पनी भन्ने थियो। त्यो दुइटै कम्पनीले चाहिँ अहिले धमाधम काम चलिरहेको छ भने उसले आफूले नसक्ने ठाउँमा अरू कम्पनीहरूलाई पनि दिएर काम लगाइरहेको छ भने अहिले कामहरू धमाधम चल्दैछन् भने कुनै ठाउँमा चाहिँ कामहरू लगभग लगभग अन्तिम चरणमा छन् भने कुनै ठाउँमा चाहिँ बाँकी नै चाहिँ खन्नलाई बनाउनलाई बाँकी छन् भने जुन यो 6 लेनको छेउछेउको जति पनि रोडहरूको यो वालहरू उठाउनु पर्ने, साइड लेनहरूको वालहरू उठाउनु पर्ने अनि त्यहाँनिर नहरहरू बनाउनु पर्ने थियो, त्यो लगभग लगभग अन्तिम चरणमा छ, त्यो लगभग लगभग बनिसकेको छ भन्नु पर्यो। भने ठाउँ ठाउँमा चाहिँ पिच गर्नलाई पनि रेडी गरिँदैछ। त्यहाँनिर चाहिँ यहाँनिर हेर्न सकिन्छ, यहाँनिर चाहिँ माटोहरू अथवा के हो त्यो खसाल्दै उ गर्दै गरिरहेको छ गाडीहरूले भने डोजरले त्यहाँनिर माटोहरू समाउँदैछ। त्यहाँनिर हेर्न सक्नुहुन्छ त्यहाँ एउटा डोजरभित्र पति पसेको रहेछ, त्यो डोजरले चाहिँ माटोहरू समाउनेदेखि लिएर पेल्नेदेखि लिएर काम त्यहाँ गर्दैछ भने यहाँनिर हेर्न सक्नुहुन्छ। यतापट्टि चाहिँ यताभित्र हामी अलिकता जान सकेनौँ, नभए तपाईँहरूलाई त्यसको ठाउँ पनि देखाउन सक्थ्यौँ भने यतापट्टि हेर्न सक्नुहुन्छ। त्यहाँ जेसिबीले के अरे डोजरले चाहिँ बाटोहरू समाउँदैछ, त्यहाँभित्र साइड लेन हो त्यो चाहिँ भने यतापट्टिको साइड लेन लगभग लगभग त्यहाँनिर पेलेर पनि सिधाइसकेको छ भने उतापट्टि अब त्यो माटो फेरि अर्को जुन कङ्क्रिट हुन्छ त्यो कङ्क्रिट हालेर त्यसलाई पेलेर त्यहाँनिर चाहिँ ढलान गर्नलाई मात्र बाँकी रहनेछ भने ठाउँ ठाउँमा त्यो जुन नहर बनाइरहेका छन् त्यो नहरको लागि पनि मान्छेहरू त्यहाँनिर खन्दैछन् भने यहाँ ढलको पनि चारैतिर नभनौँ दुईतिरै भनौँ न, दुईतिरैको लाइनमा चाहिँ ढलको व्यवस्था पनि गरिसकेको छ भने पाइपहरू पनि त्यहाँनिर हालिसकेका छन्, हिम पाइपहरू पनि यहाँनिर हेर्न सक्नुहुन्छ सबै त्यहाँनिर यो खानेपानीका पाइप लाइनहरू पनि त्यहाँ देखा पर्छ भने यहाँ नाइटिङ्गल एकाडेमी रहेछ, यहाँनिर चाहिँ नाइटिङ्गल स्कुल धेरै नै पर रहेछ। यसको ब्रान्च नाइटिङ्गलको ब्रान्च काठमाडौँमा पनि छ, काठमाडौँ भन्दा पनि ललितपुरमा छ नाइटिङ्गलको ब्रान्च के अरे। अनि तपाईँहरूलाई के कस्तो लाग्छ मेरो भिडियो कृपया कमेन्ट गरेर सजेसन दिनु होला, के कस्तो भिडियो बनाउँदाखेरि राम्रो होला, कस्तो किसिमको हाल्दाखेरि राम्रो होला। अहिले हुन त हामी तपाईँहरूलाई नयाँ नयाँ अपडेटहरू दिन्छौँ। भोलिका दिनहरू हामी अरू पनि थुप्रो थुप्रो भिडियोहरू लिएर आउनेछौँ। अहिले यहाँनिर यहाँको बाटोहरूको अवस्था तपाईँहरूलाई देखाइरहेको छौँ, के कस्तो छ, कुन तरिकाले बनिरहेको छ, त्यो सबैको जानकारी दिइरहेको छौँ भने तपाईँहरू इनकेस घुम्न आउनुहुन्छ यो क्षेत्रमा भने मास्क नलाइकन चाहिँ नघुम्नु होला, अथवा मास्क माथि टाउकोमा टोपी नलाइकन चाहिँ यो क्षेत्रमा चाहिँ प्रवेश नगर्नु होला, किनभने निकै नै धुलो ग्रसित क्षेत्र हो यो। तपाईँहरू देख्न सक्नुहुन्छ धुलै धुलो छ यहाँनिर चाहिँ भने अझै साँगाको क्षेत्रमा त झन् एकदम खतरनाक धुलो छ त्यहाँनिर चाहिँ, किनभने त्यहाँ अझै खन्ने क्रम जारी छ। त्यहाँनिरको माथिल्लो भेगको जुन पहाड छ त्यो पहाडलाई छिचोल्नको लागि त्यहाँनिर डोजर लगाइएको छ। त्यो डोजरले त्यो पहाडलाई छिचोल्दैछ भने त्यहाँको माटोहरू बोकेर अन्यत्र ठाउँमा चाहिँ टिप्परले लगिरहेको छ भने यो ठाउँनिर हेर्न सक्नुहुन्छ यस्तो छ अवस्था। अहिले हामी साँगाको क्षेत्रमा आइसकेका छौँ। यहाँनिर देख्न सक्नुहुन्छ यो बाटोको लागि यसरी घरहरू भट्काइएको छ, यहाँनिर देख्न सकिन्छ। यो बाटोमा घर परेको कारणले गर्दा यहाँनिर चाहिँ यो घर भट्काइएको छ भने यो मात्रै होइन, अरू पनि घरहरू थुप्रो भट्काइएको थियो। केही समय अगाडि त्यो क्लियर भइसकेको छ भने त्यो ठाउँमा चाहिँ अहिले घरहरू पनि निर्माण भइसकेको छ भने कुनै कुनै ठाउँमा चाहिँ अझै घरहरू भट्काउनलाई बाँकी छ भनेर भनिएको छ भने त्यसको मुआब्जा हो कि के, अब मुआब्जा दिइसक्यो कि नदिइसक्यो त्यो चाहिँ हामीलाई थाहा भएन। जहाँसम्म लाग्छ मुआब्जा नदिकन त त्यो घर भट्काउँदैन होला त्यस्तो लाग्छ हामीलाई चाहिँ। भने अहिले हामी साँगाको एरियातिर आउन लागिसकेका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ अलिकति धुलो चाहिँ धुलो छ, अलिकता धुलामै बाटोहरू छन्। सँगसँगै यो बाटो क्षेत्रहरू जुन छन् यो बाटो क्षेत्रमा चाहिँ कतिपय मठ मन्दिरहरू पनि परेका छन्। अब त्यो चाहिँ त्यसको चाहिँ व्यवस्थापन कसरी गर्छ यो सडक विभागले भन्ने कुरा मात्र हो भने हामी अहिले अगाडि जाँदैछौँ, जहाँनिर एकदम धुलामै छ त्यो बाटो साँगामा जाँदैछौँ। यसो हेर्दाखेरि त्यहाँ हेर्न सक्नुहुन्छ कतिको धुलो उडिरहेछ भनेर। भने यो बाटो जुन छ यो आर्मीको हाइवे, यो हाइवेमा चाहिँ चाइनादेखि लिएर विभिन्न मुसिकोट कता कता कताबाट बनेपा सनेपा, बनेपा त यही भयो होइन, मुसिकोट अनि कता कता जान्छ अरे क्या यो बाटो। अनि हामी चाहिँ अहिले एकदम डेन्जरस बाटोनिर आइपुगेका छौँ, जहाँनिर साँगामा शिवजीको मूर्ति सबैभन्दा ठुलो मूर्ति छ यहाँनिर, त्यहाँनिर आइसकेका छौँ भने यहाँनिर हेर्न सक्नुहुन्छ यहाँनिर काम चलिरहेको छ क्या। त्यो कामले गर्दाखेरि होला सायद यो एकदम धुलामे छ भने यता माथि यो जुन डाँडा छ यो डाँडा छिचोल्ने काम भइरहेको छ, छिचोल्दैछ भने तपाईँहरूलाई हामी देखाउनेछौँ। अहिले यो बाटोमा चाहिँ निकै नै धुलो छ भने बर्खाको टाइममा चाहिँ हिलो एकदम हिलो हुन्छ यो ठाउँ। त्यही भएको कारणले गर्दा अलिकता टेक केयर भएर आउनु होला, टेक केयर गरेर हिँड्नु होला यो बाटो आउँदाखेरि चाहिँ। यो बाटो चाहिँ एकदम नाजुक एरिया हो, यहाँनिर चाहिँ ल्यान्डस्लाइडिङ पनि गइरहने ठाउँ हो।
त्यही भएको कारणले गर्दा अलिक टेक केयर गर्नु होला भने माथिपट्टि हेर्न सक्नुहुन्छ, जुन साँगामा पुल छ त्यो पुल माथि हेर्न सक्नुहुन्छ, त्यहाँ मान्छेहरू हिँडिरहेका छन् भने यहाँनिर यो पुलहरू हेर्न सकिन्छ। माथि आकाशे भन्दा झुलुङ्गे पुल। अनि त्यसपछि तलपट्टि काम चल्दैछ, ठ्याक्कै त्यसको झुलुङ्गे पुलको तलपट्टि यहाँनिर हेर्न सक्नुहुन्छ। यसरी ठेकेदार कम्पनीहरूले चाहिँ धमाधम काम गर्दै हुनुहुन्छ। जुन यो साँगा छ, साँगादेखि चाहिँ यतापट्टि चाहिँ यो वन्दना भगवती जेबीले ठेक्का लिएको छ भने अब यो ठाउँ चाहिँ कुन चाहिँ कम्पनीले काम गरिरहेको छ त्यो चाहिँ हामीले एक्ज्याक्ट भन्न सकेनौँ भने यहाँनिर हेर्न सक्नुहुन्छ। जुन दुइटै कम्पनीको कुरा गर्दाखेरि यो जुन बाटोको मर्मतको ठेक्का लिएको छ, जति पनि रकम छ त्यो रकम चाहिँ लगभग लगभग 7-8 अर्बको लगानी छ यहाँ चाहिँ यो बाटोमा। त्यो बाटो बन्नको लागि 7-8 अर्ब सडक विभागले लगानी गरेको छ यो बाटोमा भने अहिले बाटो चाहिँ धमाधम काम भइरहेको छ भने यो ठाउँमा चाहिँ निकै नै धुलो, एकदम धुलो उडिरहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। यो ठाउँमा अलिकति साँघुरो बाटो पनि छ, त्यसले गर्दा पनि हुनसक्छ। अनि माथिल्लो यो जुन पहाड जस्तो देखिराख्नु भएको छ, यो पहाड चाहिँ सिसोल्ने काम भइरहेको छ भने अब भोलिको दिन यो पहाडलाई चाहिँ एउटा ढलान गरेर पक्कीको स्वरूप दिएर यो सबै रोकथाम गर्ने काम चल्नेछ भने यहाँनिर हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ वालहरू उठाउने काम भइरहेको छ यहाँनिर चाहिँ। अनि यहाँ धमाधम काम चल्दैछ। यहाँ कतै जेसिबीले काम गरिरहेछ भने कतै टिप्परहरूको ऊ गरेर के अरे माटोहरू यताउति अन्यत्र ठाउँमा लगिरहेको छ भने यहाँनिर हेर्न सक्नुहुन्छ। हामी अहिले साँगाको क्षेत्रमा छौँ, जुन एकदम ढुलाम्मे एरिया छ त्यो क्षेत्रमा छौँ भने यतापट्टि हेर्न सक्नुहुन्छ यो उता काठमाडौँ जाने लेन बन्दै गरेको छ भने यो चाइना जाने लेन चाहिँ पहिलादेखि नै बनेको थियो भने काठमाडौँ जाने लेन चाहिँ यतापट्टि माथिल्लो भेगमा बन्दैछ भने यो ठाउँ चाहिँ निकै नै धुलो क्षेत्र हो, एकदम धुलो उडिरहेको तपाईँहरूले देखिराख्नु भएको छ भने अब यहाँबाट काठमाडौँ पुग्नलाई कति टाइम लाग्छ, के टाइम लाग्छ भन्दा पनि अब यो बाटो फराकिलो भइसकेपछि समय त पक्कै पनि निकै नै कम लाग्नेछ भने हामी त्यो बाटोलाई हेर्दै गइरहेको छौँ अनि तपाईँहरूलाई पनि देखाउँदै गइरहेको छौँ। यस्तो छ यार, यहाँनिर हेर्न सकिन्छ जेसिबीले त्यहाँको ढुङ्गाहरू अन्यत्र ठाउँमा लाँदै गरेको देख्न सक्नुहुन्छ ट्र्याक्टरमा हालेर भने काम चाहिँ ठाउँ ठाउँमा चलिरहेको छ भने प्रायः जसो ठाउँमा यो जति पनि नहरको काम छ, यो नहरको काम चाहिँ लगभग लगभग सिद्धिसक्यो भने पनि हुन्छ। अनि त्यसमा चाहिँ अब के अरे ऊहरू हाल्न मात्र बाँकी छ भने अहिले हामी यो साँगा बनेपाको साँगामा छौँ अहिले। यसरी माटोहरू थुपारिएको छन्। धुलो चाहिँ आमामामामामा, धुलो चाहिँ साध्य छैन यहाँ, साध्य लाग्दैन यहाँ, त्यस्तो धुलो छ। यहाँनिर हेर्न सकिन्छ उतापट्टिको एरियाहरू यसरी खनेको छ भने गाडीहरू चाहिँ अलिकता रफ्तारमा जान्छन्। यहाँ चाहिँ अलिकता टेक केयर गरेर चलाउनु पर्छ, अलिकता स्पिड हाँक्नु हुँदैन, किनभने यो बाटो भनेको अलिकता साँघुरो छ, दुई लेनको मात्रै बाटो हो यो। साँघुरो भएको कारणले गर्दा गाडी हुत्तेर आउँछन्, हुत्तेर आउँदाखेरि चाहिँ अब दुई लेन भएपछि छल्ने ठाउँ पनि हुँदैन, त्यही भएको कारणले गर्दा अलिकता बिस्तारै जाँदा पनि केही फरक पर्दैन भने यहाँनिर हेर्न सक्नुहुन्छ जताततै अहिले बाटोको निर्माण चलिरहेको छ भने यो साँगामा अवस्थित हामी काठमाडौँ फन पार्क फन भ्यालीमा आइपुगेका छौँ। कुनै समयमा हामी पनि यो ठाउँमा हामी के अरे स्विमिङ खेल्नको लागि यहाँ आएको थियौँ भने अहिले यो क्षेत्रमा चाहिँ बाटोको निर्माण धमाधम भइरहेको छ भने यहाँनिर हेर्न सक्नुहुन्छ आर्निको यहाँनिर एउटा मूर्ति बनाइएको छ। बाटोहरू यसरी बन्दैछ। राम्रो कुरा पनि हो एक पक्ष एक तरिकाले सोच्ने हो भने, किनभने यसरी काम धमाधम चल्नु भनेको, यसरी बन्नु भनेको एउटा नेपाल एउटा राम्रो गतिमा विकास भइरहेको छ है भनेर बुझिन्छ।
भने अलिकता हामी छिटो जानुपर्ने हुन्छ, किनभने उता हामी काठमाडौँमा पनि पुग्नुपर्ने छ। अनि तपाईँहरूले देख्न सक्नुहुन्छ, सबै तपाईँहरूलाई हामी देखाइसकेका छौँ, त्यही पनि हामी अझै कतिपय ठाउँहरू बाँकी छ कि भने हेर्दैछौँ। यहाँनिर हेर्न सक्नुहुन्छ, यो जुन यो जति पनि यो घरहरू छन् यो घरहरू सबै जाने रहेछन्। यतापट्टिको साइड लाइन अनि यतापट्टि यो घर हो, यो घर पनि यो पुरै जाने रहेछ। यो अनि यो चाहिँ अझै पसलै रहेछ के अरे, यतापट्टि पनि पसलहरू रहेछन्, घरहरू रहेछन् भने त्यो घरहरू सबै जाने छन्। यो बनेपाको साइडमा चाहिँ अझै घरहरू भट्काइएको छैन। जुन यो बाटोमा घरहरू परेका छन् त्यो बाटो घरहरू पनि भट्काउने छन् भने अहिले यो जो यो घरहरू देख्न सक्नुहुन्छ अनि यतापट्टि घरहरू देख्न सक्नुहुन्छ, यहाँनिर घर देख्न सक्नुहुन्छ। यो सबै जानेवाला छन्। यो पुरानो पुरानो घरहरू छन्, धेरै पुरानो घरहरू पनि छन् त्यहाँनिर। अनि यो बसिरहेको घर रहेछ के अरे, अझै मान्छेहरू बस्ने रहेछन् के अरे, सफाइ देखिरहेको छ भने यहाँनिर सूर्यविनायक मिसन हस्पिटल भन्ने रहेछ यहाँ। हामी अहिले साँगाबाट यता सूर्यविनायकतिर बढ्दैछौँ, तपाईँहरूलाई देखाउँदैछौँ भने यो घरहरू जति पनि छन् यो घरहरू चाहिँ बाटोमा परेको छ। बाटोमा परेको कारणले गर्दा त्यो घरहरू सबै सडक विभागले हटाउने छ भने पछि गएर पक्कै पनि यहाँको ठाउँ यो बाटो बनिसकेपछि यहाँको गाउँ ठाउँ भोलिको दिन राम्रो देखिनेछ र राम्रोसँग यहाँको विकास पनि हुनेछ भने हालको लागि जुन ठाउँमा विकास हुन्छ त्यो ठाउँमा त विनाश त पक्कै पनि हुन्छ नै। त्यो अलिकता विनाश भएर राम्रो भोलिको दिन राम्रो हुन्छ भने किन नगर्ने भन्ने कुरा हुन्छ। तर त्यो विनाश सँगसँगै जसको क्षति गएको छ उनीहरूलाई चाहिँ क्षति भएकोहरूलाई चाहिँ क्षतिपूर्ति दिनुपर्छ सडक विभागले भने त्यो क्षतिपूर्ति दिएर त्यहाँबाट उठाउनुपर्छ भने अहिले यहाँनिर हेर्न सक्नुहुन्छ, हामी अहिले यता सूर्यविनायकतिर हामी लम्किँदैछौँ। जताततै विकासको लहरो बनिरहेको छ, लहरोले लहर समाए जस्तै समाइरहेको छ विकासले भने पक्कै पनि अब एक दुई वर्षपछि नेपालमा धेरै राम्रा राम्रा संरचनाहरू देख्न पाइनेछ भने त्यहाँको जुन संरचनाले गर्दा जुन बाहिरी पर्यटकहरू हुनुहुन्छ उहाँहरू पनि आकर्षित भएर नेपाल घुम्न आउनुहुन्छ होला। हामीलाई लागेको छ कि पक्कै पनि त्यो टाइममा चाहिँ पर्यटकहरू धेरैभन्दा धेरै नै भित्रिने छन् भनेर। हालको लागि अहिले चाहिँ जुन विकास चलिरहेको छ नेपालमा, त्यसले गर्दा अलिकता ऋणको भार त बोकाउँछ नै, तर सँगसँगै ऋणको भार बोक्यो भन्ने बित्तिकै अब त्यहाँ विकासमा टेवा पुर्याउने, पर्यटकमा टेवा पुर्याउने काम जुन हुन्छ त्यो काम नगरिकन बस्नु त मिलेन होइन। अलिकता लोन लिएर भए पनि विकासको काममा चाहिँ हात बढाउनुपर्छ। तर लोन लिएर विकास गर्नुपर्छ भन्ने पनि छैन, नेपालमै छ कतिपय कुराहरू, त्यो नेपालबाटै पनि गर्न सकिन्छ, नेपालकै पैसाबाट पनि गर्न सक्ने सम्भावनाहरू छन् कतिपयहरू। त्यो बाहिरकै पैसा चलाउनुपर्छ भन्ने छैन। त्यही भएको कारणले गर्दा अलि सोच विचार गरेर नेपाल सरकारले त्यस्तो कुराहरूमा डिसिजन लियोस्, किनभने जति ऋण तपाईँले थुपार्नुहुन्छ त्यति कमजोर पर्दै जाने हो हाम्रो नेपालको पैसा। त्यही भएको कारणले नेपालको पैसा कमजोर होइन, बलियो बनाउनुतिर लागि पर्नुपर्छ। जस्तै उद्योग कल कारखानाहरू छन्, तिनीहरू खोलेर राम्रोसँग व्यवस्थापन गरेर चलाउन सक्यो भने त त्यो पैसा त नेपालमै बस्ने हो नि त। अनि राम्रो फस्टाउँदै गयो, त्यो उद्योग कल कारखानाहरू फस्टाउँदै गयो भने भोलिको दिन देशलाई पनि त्यसले अलिकता राम्रो टेवा पुर्याउँछ। त्यही भएको कारणले गर्दा नेपालमै लगानी प्रशस्त मात्रामा उपलब्ध गराउनुपर्छ नेपालीहरूलाई, नेपाल सरकारले भने। यहाँनिर हेर्न सक्नुहुन्छ अहिले कामहरू धमाधम चल्दैछन्। यहाँनिर कङ्क्रिटिङको काम चलिरहेको छ भने तपाईँहरूलाई हामी प्रत्यक्ष देखाउँदैछौँ भने अहिले हामी ठ्याक्कै बाचामारी भन्ने ठाउँमा आइपुगेका छौँ। बाचामारी भन्ने ठाउँ पनि रहेछ भनेर थाहा पाइयो। यो चाहिँ सूर्यविनायक हो है, यो सूर्यविनायकको बाचामारी भन्ने ठाउँ रहेछ। यो चाहिँ जुन 60 किलोमिटर क्षेत्र थियो, त्यो 60 किलोमिटर चाहिँ सडक विभागले वन्दना भगवती जेबीलाई दिएको छ भने वन्दना भगवती जेबीले चाहिँ अहिले काम निरन्तर रूपमा गरिरहेको छ। यहाँनिर भने ठाउँ ठाउँमा कामहरू गरेर सम्पन्न गरिसकेको छ भने ठाउँ ठाउँमा अझै निर्माणाधीन कामहरू चल्दैछ। यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर पुल बन्दैछ यति ठुलो तरिकाले भने यहाँनिर हेर्न सक्नुहुन्छ। हामी चाहिँ सरासर अहिले काठमाडौँको क्षेत्रतिर लम्किँदैछौँ भने अहिले हामी भक्तपुरको एरियामा छौँ, जुन भक्तपुर फ्याक्ट्री नै फ्याक्ट्री छ। फ्याक्ट्री भन्ने बित्तिकै त्यस्तो फ्याक्ट्री होइन, यो इट्टाको कारखानाहरू छन्। यहाँनिर चाहिँ इट्टाहरू धेरै मात्रामा बन्छन् यहाँ भक्तपुरमा। भक्तपुर मात्रै होइन, ललितपुरमा पनि बन्छन्, उता किर्तिपुरमा पनि बन्छन्, तर भक्तपुरमा चाहिँ एकदम धेरै मात्रामा यहाँनिर बन्छन् भने यहाँनिर हामी अहिले सूर्यविनायकको चेकपोस्टतिर आइपुगेका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ। कुनै समय अगाडि चाहिँ यो निकै नै सानो एरिया थियो, निकै नै सानो बाटो थियो भने अहिले एकदम फराकिलो बाटो बनाइएको छ भने अहिले हामी यता सूर्यविनायक चेकपोस्टतिर आइपुगेका छौँ भने भिडियोलाई को कोले हेरिदिनु भएको छ लाइक एन्ड कमेन्ट गरिदिनु होला अनि च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, प्लस सक्नुहुन्छ भने भिडियोलाई सेयर पनि गरिदिनु होला भन्दै आजको भिडियो यहीँसम्म हामी टुङ्गाउन चाह्यौँ। सबैको दिन शुभ रहोस् भन्दै आजको भिडियो चाहिँ हामी यहीँनिर बन्द गरिदिउँ।